आज हामी यो exercise 6.1 sequence and series compulsory म्याथमेटिक्सको question number हामी यो 6 देखि हामी आज के गर्छौँ, सुरु गर्छौँ है। क्वेसन नम्बर यो 6 को क हो, समानान्तरीय श्रेणीको यो पहिलो पद, अन्तिम पद र जम्मा पदको योगफल निम्न अनुसार दिएको छ। यसका आधारमा समानान्तर कमन डिफरेन्स के गर्नु छन्, पत्ता लगाउनु छन्। यानि यो फर्स्ट टर्म ए बराबर 1 दिएको छन्, लास्ट टर्मलाई एल बी अथवा टिएनले डिनोट गर्नुहोस् है। कि त एलले यसलाई डिनोट गरिदिनुहोस्, कि त यसलाई बीले डिनोट गर्नुहोस्, कि त यसलाई टिएनले डिनोट गर्नुहोस्। यानि यो अन्तिम पद 50 दिएको छन्। सम अफ सेरिज यानि जम्मा टोटल सम अफ सेरिज यानि जम्मा श्रेणीको योगफल अथवा श्रेणीको योगफललाई एसएनले डिनोट गरिन्छन्, जहाँ एसएन बराबर यो कति दिएको छ, 204 दिएको छ भने यसको यो रिस्पेक्टमा के निकाल्नु छन्, समानान्तर डी पत्ता लगाउनु छन् है। अब यो फर्स्ट टर्म र अन्तिम पद एल दिएको हुन्छ भने यो श्रेणीको योगफल एसएन बराबर यसको सूत्र हुन्छ। यो ए र एल दिएको अवस्थामा है कति हुन्छन्, n by 2 into A plus कति हुन्छ, एल है। अब यो टोटली मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस्, जहाँ एसएन बराबर यो कति राख्ने, 204 राख्ने। नम्बर अफ टर्म्स छैन यसको मान, जस्ता त्यस्तै यसलाई छाडिदिनुहोस्। फर्स्ट टर्म यो कति दिएको छ, 1। लास्ट टर्म एल बराबर यो कति, 50। यहाँनिर यो कति राखिदिने, 50 राखिदिनुहोस्। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् है। यसलाई के गर्ने, क्रस मल्टिप्लिकेसन गुणन गर्ने। 204मा कतिले गुणन गरिदिनुहोस्, 204 गुणा यो कति हुन्छन्, 2। त्यसपछि एन इन्टु यो एन हो है, 50मा 1 जोडिदिने यो कति हुन्छन्, 51 हुन्छन् है। दुवैलाई गुणन गरिदिने, गुणन गऱ्यो भने यो 400 कति हुन्छन्, 8 इजकल टु यो। अब एनको मान निकाल्नु छन्, यो दुईले गुणन गर्दाखेरि यो 408 हुन्छन्। एनको मान निकाल्नु छ भने यो 51ले यसमा के गर्नुहोस्, डिभाइड गरिदिनुहोस् बाई यो 51 इजकल टु यो कति हुन्छन्, एन। देयरफोर एनको मतलब यो 51ले यसमा डिभाइड गरिदियो भने कति हुन्छन्, नम्बर अफ टर्म्स यो कति आउँछन्, 8। यानि 51ले यो 408मा डिभाइड गरिदियो भने यो कति आउँछन्, 8। यानि नम्बर अफ टर्म्स कतिवटा निकाल्यो, 8वटा। अब यहाँबाट हामी के निकाल्न सक्छौँ, कमन डिफरेन्स डी निकाल्न सकिन्छन्। Now common difference D निकाल्नको लागि यहाँ यो लास्ट टर्म टिएन बराबर यसको यो सूत्र हुन्छ जेनरल टर्म बराबर A plus n minus 1 into यो कति, डी, जहाँ यो टिएनको मान कति हो, 50। ए बराबर यानि पहिलो पद कति दिएको छ, 1। नम्बर अफ टर्म्स अहिले भर्खरै कति निकाले, 8। यहाँनिर यो कति राखिदिनुहोस्, 8 माइनस यो कति, 1। कमन डिफरेन्स डी छैन, यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्, सारिदिनुहोस् है। अब यसलाई के गर्ने, क्यालकुलेसन गर्ने, यसलाई साइड चेन्ज गरिदिनुहोस् है। 50 साइड चेन्ज गऱ्यो भने यो प्लस छ भने यो के हुन्छन्, माइनस। 8बाट ए घटाइदिनुहोस्, यो कति हुन्छन्, 7d। अब यो 50बाट ए घटाउनुहोस्, यो 49 र यो 49मा यो कतिले भाग गरिदिने, 7ले, इजकल टु यो कति, डी। डी बराबर यो कति हुन्छन्, 7। यानि 7 7 चाहिँ कति हुन्छन्, 49। 7ले 49मा भाग गऱ्यो भने यो कति हुन्छ, 7 हुन्छन्। लेखिदिने हंस समानान्तर है, यानि कमन डिफरेन्स डी बराबर यसको कति आयो, 7। यसको यही नै एन्सर हो है। क्वेसन नम्बर यो 7 को ख है। यहाँनिर यो समानान्तरीय श्रेणीमा समानान्तर पदको सङ्ख्या र श्रेणीको योगफल निम्न अनुसार दिएको छन् भने यसबाट के गर्नु छन्, पहिलो पदको मान निकाल्नु छन्। यानि कमन डिफरेन्स डी बराबर यो 9, total number of terms n equal to यो 9, सम अफ सेरिज एसएन बराबर 108 छ भने find the number of first term, यानि पहिलो पद पत्ता लगाउनुहोस् है। यहाँनिर यो डी र यो एन र ए दिएको अवस्थामा, यो डी यो एन र ए दिएको अवस्थामा एसएन को सूत्र हुन्छन् है। यो एसएन बराबर एन बाई कति, 2, 2 A plus n minus 1 into यो कति, डी। अब यसको टोटली भ्यालु यसमा हामी के गर्छौँ, पुट गर्छौँ है। एसएन बराबर कति दिएको छ, 108 दिएको छ। यहाँनिर यो कति राख्ने, 100। नम्बर अफ टर्म्स एन बराबर यो कति हो, 9 हो। 9 बाई कति लेख्ने, 2 लेख्ने है। ए को मान दिएको छैन, यसलाई जस्ता त्यस्तै राख्नुहोस्। फेरि एनको ठाउँमा यहाँनिर यो कति राखिदिने, 9 माइनस यो कति, 1। कमन डिफरेन्स डी को ठाउँमा यो कति राख्नुहोस्, 9 राख्नुहोस्। अब यसलाई के गर्ने, क्यालकुलेसन गर्ने है। यसलाई के गर्ने, क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। 108मा कतिले मल्टिप्लाई गर्नुहोस्, 2ले।
यो 9 त जस्ताको त्यस्तै, त्यसपछि यो 2a plus 9बाट 1 घटाउनुहोस्, 9बाट 1 घटायो भने यो कति हुन्छ? 8। र यो कोष्ठ हट्यो भने यहाँनिर के लेख्ने? गुणाको चिन्ह लेख्ने है। यसलाई क्यालकुलेसन गर्नुहोस्, 108मा 2ले गुणन गरिदियो भने यो कति हुन्छ? 216 हुन्छ है। 216मा 9ले डिभाइड गरिदिनुहोस्, 2a plus यो कति भयो? 72 भयो है। 9ले यसमा के गर्ने? डिभाइड गरिदिने है। 2a plus यो कति भयो? 72 भयो है। 9ले डिभाइड गर्यो भने यो कति हुन्छन्? 24 हुन्छ होइन। 9ले यो 216मा डिभाइड गरिदियो भने यो कति हुन्छन्? 24 इक्वल टु यो 2a plus यो कति भयो? 72। 72लाई के गर्ने? साइड चेन्ज गरिदिने है। 24 माइनस यो 72 इक्वल टु यो कति भयो? 2a। 24बाट माइनस 72 घटाइदियो भने माइनस यो कति हुन्छन्? 48 इक्वल टु यो कति भयो? 2a। यो 24बाट माइनस के गर्नुहोस्? 72 के गर्नुहोस्? घटाउनुहोस् है। यो 24बाट माइनस 72 घटाइदियो भने माइनस यो कति हुन्छ? भ्यालु कसको निकाल्नु छन्? ए को। त 2ले यसमा के गर्ने? डिभाइड गरिदिने है। यानि माइनस 48 बाई यो कति भयो? 2 इक्वल टु यो कति भयो? A। Therefore A equal to 2ले divide गरिदियो भने यो माइनस कति हुन्छ? 24 हुन्छ। लेखिदिने हेन्स अत पहिलो पद ए बराबर हामीले कति निकाल्यौँ? माइनस 24। यसको यही एन्सर है। यो क्वेसन नम्बर 8 हो है, 8 को क हो है। समानान्तरीय श्रेणी हो यो। 4 प्लस 10 प्लस 16 प्लस 20 प्लसमा कतिवटा सङ्ख्याको जम्मा योगफल, number of terms the sum of series 374 हुन्छ भने पत्ता लगाउनुहोस्। यानि यहाँनिर यो समानान्तरीय यो श्रेणीको जम्मा योगफल दिएको छ 374 हुन्छ भने यसको नम्बर अफ टर्म्स यानि जम्मा पद सङ्ख्या कति हो पत्ता लगाऊ। त पहिला यहाँबाट के गर्ने? पहिलो पद पत्ता लगाउने। कुन टर्म निकाल्नुहोस् पहिला? फर्स्ट टर्म, यानि यो पहिलो पद। यो पहिलो पदको मतलब यो सुरुको दिएको जुन यो सङ्ख्या जुन हुन्छ नि, फर्स्ट जुन नम्बर जुन हुन्छ नि, त्यो फर्स्ट नम्बरलाई हामी केले डिनोट गर्छौँ? एले डिनोट गरिन्छ। त्यसपछि यसको कमन डिफरेन्स निकाल्ने, समान अन्तर है, जसलाई केले डिनोट गरिन्छन्? डीले। केले डिनोट गरिन्छन्? डीले डिनोट गरिन्छ। यानि ए बराबर हामी कति लेख्छौँ? 4। यो फर्स्ट टर्म ए बराबर यो कति लेख्ने? 4। यो 10बाट के गर्नुहोस्? 4 घटाउनुहोस्, अथवा 16बाट 10 घटाउनुहोस्, अथवा 22बाट 16 घटाउनुहोस्, एउटै कुरो है। 10 माइनस यहाँनिर यो कति गरिदिने? 4। अब यहाँनिर यो के दिएको छन्? श्रेणीको योगफल दिएको छन्। हेर्नु त ए निकालिसक्यो, डी निकालिसक्यो, यहाँबाट के निकाल्नु छन्? एन निकाल्नु छन्। यो श्रेणीको योगफल दिएको छन्। According to the formula S N is equal to त एन बाई कति गर्ने? 2, 2a plus n minus 1 into यो कति? डी। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। एसएनको ठाउँमा यो कति राखिदिने? 374 राख्ने है। नम्बर अफ टर्म्स थाहा छैन छाडिदिनुहोस्, एन बाई 2, 2 इन्टु पहिलो पद यहाँनिर कति हो? यो 4 छ भने यहाँनिर पनि कति लेख्नुहोस्? 4। यो टर्म थाहा छैन छाडिदिनुहोस्। कमन डिफरेन्स डी बराबर यहाँनिर हेर्नु त यो कति निकालेको? 6, यहाँनिर 6 राखिदिनुहोस् है। क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। 374मा 2ले हामी गुणन गर्छौँ, 374 इन्टु 2 एन, 4ले यो 2मा मल्टिप्लाई गर्नुहोस् 8 एन, यो 6ले एनमा मल्टिप्लाई गर्नुहोस् है। 6ले एनमा मल्टिप्लाई गऱ्यो भने यो 6 एन, माइनस 6ले 1मा मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ? 6। यो 370, यो 344, यो 74मा 2ले मल्टिप्लाई गर्नुहोस्
748।
यो, त्यसपछि एनले यसमा मल्टिप्लाई गर्नुहोस् 8 एन प्लस यो एन, 8बाट यो 6 घटाइदिनुहोस्, यो 2 प्लस यो कति? 6 एन हुन्छ। अब 2ले यसमा मल्टिप्लाई गरिदिनुहोस् है। यो 700 यो 48 2ले मल्टिप्लाई गर्यो भने यो 2 एन, एनले यसमा गुणन गरिदियो भने यो कति हुन्छ? 6 एन स्क्वायर। यसलाई के गर्ने? साइड चेन्ज गरिदिने। के चेन्ज गरिदिने? साइड। यानि यो 6 n square plus 2 n, यो त जस्ताको त्यस्तै भयो होइन, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने के हुन्छ? माइनस। यहाँनिर लेख्ने माइनस 748 इक्वल टु यो कति? यहाँबाट कति कमन झिक्न सकिन्छ? 2 कमन झिक्न सकिन्छ है। यहाँबाट कति कमन झिक्न सकिन्छ? 2 कमन झिक्न सकिन्छ है।
त यो भयो 3n square plus n minus 2ले यसमा डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्? 374 हुन्छन्। 2ले यो 0मा डिभाइड गरिदिनुहोस्, 3n square plus n minus 374, यो 0 बाई कति गरिदिने? 2 गरिदिने। अब यसलाई के गर्ने? फर्स्ट इन्टु लास्ट गर्ने है। 3n square, अब यसको फर्स्ट इन्टु लास्ट कति हुन्छन्? 27। यहाँनिर कति पुर्याउनु छन्? 1 पुर्याउनु छ है। 374मा यो 2ले डिभाइड गरिदिनुहोस् त, 1 8 7 भयो है। यो 3n square plus n minus 374 equal to यो कति भयो? 0 भयो। कति? 3n square plus यसको फ्याक्टराइजेसन गर्ने है। यो 34 एनबाट यो 33 एन घटाइदियो भने यो कतिको बराबर हुन्छन्? प्लस एनको बराबर। अब माइनस 374 बराबर यो कति? 0 है। यसलाई यसरी मिलाएर लेखिदिने, 3n square minus 33n plus 34n minus 374 equal to यो कति? 0। यहाँबाट कति कमन झिक्ने? 3 कमन झिकिदिनुहोस्, 3n common झिकिदिनुहोस् है। यहाँनिर एन, अब बाँकी यो कति हुन्छन्? माइनस 11। यहाँबाट प्लस कति हामी कमन झिक्छौँ? 34 कमन झिक्छौँ है। त एन माइनस यहाँनिर यो कति हुन्छन्? 11 हुन्छन्, इक्वल टु यो कति भयो? 0 भयो है। यहाँ हेर्नु त यो दुइटै एन माइनस 11 कमन छन्, एउटा लेख्नुहोस्, बाँकी 3n plus 34 equal to यो कति? 0 भयो है। यहाँनिर n minus 11 equal to 0, यसलाई कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। 3n plus 34 equal to यो कति? 0। यो मान हेर्नु त, यो मान केमा आउँछन्? नेगेटिभमा आउँछन् है। माइनस 34 बाई यो कति? 3। यो यसको लागि उपयुक्त मान होइन, यो यसको लागि उपयुक्त मान होइन। यसलाई हामीले के गर्नु पर्यो? छाडिदिनु पर्यो। लेख्ने फ्रम इक्वेसन फर्स्ट, समीकरण एकबाट n minus 11 equal to यो कति? 0। देयरफोर एन बराबर यो कति भयो? 11। यानि जम्मा पद सङ्ख्या यहाँनिर यो कति हुने भयो? 11। यानि जम्मा यो पद सङ्ख्या यानि 11वटा पद सङ्ख्याहरूको योगफल यहाँनिर यो कति हुन्छन्? 374। यानि टोटल नम्बर अफ टर्म्स बराबर यो कति आयो? 11। यसको यही एन्सर हो। यो क्वेसन नम्बर 9 को क हो। समानान्तरीय श्रेणीको तेस्रो पद माइनस 15 दिएको छ, आठौँ पद 10 भए पहिलो 16वटा पदको योगफल पत्ता लगाउनुहोस् है। तेस्रो पद दिएको छ है, थर्ड टर्म, तेस्रो पदको मतलब यो T3 बराबर यहाँनिर दिएको छन् माइनस यो 15 दिएको छन्। त्यसपछि आठौँ पद दिएको छ, आठौँ पद T8 बराबर 10 भए यहाँ दिएको छन् पहिलो 16वटा पदको योगफल निकाल्नुहोस्। त पहिला यहाँबाट हामीले के निकाल्नु पर्यो? ए र डी निकाल्नु पर्यो। ए र डी निकालिसकेपछि त्यसको नम्बर अफ टर्म्स कति दिएको छन्? 16 दिएको छन्। त्यसको के गर्नु छन्? योगफल निकाल्नु छन्। T3 बराबर मैले सिकाएको छु, T3 बराबर हुन्छन् ए प्लस यो कति? 2d equal to यो माइनस यो कति? 15। यसलाई समीकरण कतिमा दिने? एकमा दिने। ए प्लस यो T8 बराबर हुन्छन् ए प्लस यो कति? 7d equal to यो कति हो? 10 भयो। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। यहाँबाट के को मान पत्ता लगाउने? ए को मतलब फर्स्ट टर्म र यो डी को मतलब कमन डिफरेन्सको है। लेख्ने समीकरण एक र from equation first and second, समीकरण एक र यो समीकरण दुईबाट। समीकरण एक छन् a plus 2d equal to minus यो कति? 15। Similarly a plus 7d equal to यो कति दिएको छन्? 10 दिएको छन्। हेर्नु त यो दुइटै साइन त सेम छन्। जब यो सेम साइन हुन्छ भने यसको चिन्हमा के गर्ने? परिवर्तन गर्ने। यहाँनिर यो प्लस छ भने के लेख्ने? माइनस। जब यो चेन्ज गर्यो भने सबैको चेन्ज, यो पनि प्लस छ भने के गर्ने? यो पनि प्लस छ भने के गर्ने? हेर्नु त अब यो ए के हुन्छन्? क्यान्सल हुन्छन्। अब यो प्लसको काउन्ट हुँदैन है, यो प्लसको काउन्ट हुँदैन, कसको काउन्ट हुन्छन्? माइनस। यो माइनस 7बाट प्लस 2लाई के गर्ने? घटाउने। माइनस 7बाट प्लस 2 घटाइदियो भने माइनस कति हुन्छन्?
किनभने प्लसको सङ्ख्याभन्दा माइनसको सङ्ख्या के छन्? बढी छ। अब हेर्नु त दुइटैको यो सेम साइन छ, सेम साइन छ भने दुवैलाई के गर्ने? जोड्ने। यहाँ माइनसमा छ भने यो माइनसमा लेख्नुहोस्, 15 र 10 जोडिदियो भने यो कति हुन्छन्? 25। यो माइनस माइनस के हुन्छन्? क्यान्सल हुन्छन् है। डी is equal to मान अब डी को निकाल्छौँ त यो 25मा कतिले डिभाइड गर्ने? 5ले। 5ले डिभाइड गरिदियो भने 5 पञ्चे 5ले यो 25मा डिभाइड गर्यो भने यो कति आउँछन्? 5। मान हामी के को निकाल्यौँ? डी को। अब मान कसको निकाल्नु पर्यो? कतिवटा समीकरण रहेका छन्? दुईवटा। दुईवटा समीकरण मध्ये जुनसुकै समीकरणमा लगेर डी कोमा राख्ने, त्यहाँबाट हामी ए को मान पत्ता लगाउन सक्छौँ है। डी को मान समीकरण एकमा राख्दा है, इच्छा लागेको होला है दुईमा राख्नको लागि त दुईमा पनि राख्ने, केही पनि फरक पर्दैन। मैले एकमा राख्दैछु, यहाँनिर एक मैले लेखेँ ए प्लस यो 2d equal to यो माइनस कति? 15 हो है। ए प्लस 2 इन्टु, हेर्नु त यसको बिचमा केही चिन्ह छैन भने के लेख्ने? मल्टिप्लिकेसन लेख्ने। के लेख्ने? मल्टिप्लिकेसन। डी को ठाउँमा यो कति राख्नुहोस्? 5, माइनस यो कति? 15। यसलाई मल्टिप्लाई गरिदिनुहोस्। ए प्लस 5 दुना यो कति हुन्छ? 10, माइनस यो कति भयो? 15। यसलाई साइड चेन्ज गरिदिनुहोस्, माइनस 15 यो साइड चेन्ज गर्यो भने प्लस भने के हुन्छ? यानि ए बराबर यो कति हुने भयो? माइनस 25 हुने भयो। अब यहाँबाट के भन्दैछन्? 16वटा पदहरूको योगफल पत्ता लगाऊ। 9 यहाँनिर दिएको छन् पद, यानि पहिलो पद बराबर हामी कति निकाल्यौँ? ए बराबर यो first term minus 25 common difference D बराबर कति निकाल्यौँ? 5। जम्मा पद सङ्ख्या कति भन्दैछन्? 16, यानि एन बराबर यो कति हुन्छ? 16। यो 16वटा पदहरूको योगफल निकाल्नु छन्, यानि श्रेणीको योगफल S n equal to A र यो डी आएको छ भने यो कन्डिसनमा यसको सूत्र कति हुन्छ नि? N by 2, 2a plus n minus 1 into यो कति? डी। अब यसमा मान राखेर के गर्ने? क्यालकुलेसन गर्ने। एनको ठाउँमा कति राखिदिनुहोस्? 16 बाई यो कति? 2, 2 इन्टु ए को ठाउँमा कति राख्नुहोस्? Minus 25 plus number of terms एनको ठाउँमा यो कति? 16 माइनस यो कति? 1, कमन डिफरेन्स डी, डी को ठाउँमा यो कति राखिदिने? 5 राखिदिनुहोस्। 2ले डिभाइड गरिदिनुहोस् यो 16 मा है। 2ले यो 16मा डिभाइड गर्यो भने यो कति हुन्छ? 8, यानि 2 8 16 हमनी के भाषामा। गुणा करबै माइनस 25 में 2 से गुणा करबै त माइनस कति हुन्छ? 50। 16बाट एक घटाइदिनुहोस् यो कति हुन्छन्? 15, आ गुणा यो कति हुन्छन्? 5 हुन्छ। माइनस 50 आ प्लस 15 पचे 75, 75बाट प्लस यो 75बाट माइनस 50 के गर्नुहोस्? घटाउनुहोस् है। त 8 इन्टु यो कति हुन्छन्? 25 हुन्छन्, यानि 25 आठे कति हुन्छन्? 200 हुन्छन्। यानि 16वटा पदहरूको योगफल कति हुन्छन्? 200। यसको यही एन्सर है। क्वेसन नम्बर यो 10 को क है। समानान्तरीय श्रेणीको पहिलो 6 पदको योगफल 75 र पहिलो 12 पदको योगफल 390 भए पहिलो 20 पदको योगफल पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नु त पहिलो स्टेपमा कतिवटा पदको योगफल भन्दैछन्, यानि पद सङ्ख्या यसमा कतिवटा रहेको छन्? 6वटा। जुन 6वटा पदहरूको योगफल S6 बराबर कति दिएको छ? 75 दिएको छन्। त्यसपछि नेक्स्ट स्टेपमा पहिलो 12 पदको योगफल, त नम्बर अफ टर्म्स यसमा कति बुझ्ने? 12 बुझ्ने, र S12 यानि 12वटा पदहरूको योगफल यहाँनिर दिएको छन् 390 दिएको छ भने पहिलो 20 पदहरूको योगफल के गर्नु छन्? पत्ता लगाउनु छन्। त यो दुईटा, यो फर्स्ट कन्डिसन र यो सेकेन्ड कन्डिसन, यो फर्स्ट र यो सेकेन्ड कन्डिसनबाट के पत्ता लगाउनु पर्यो? ए र डी पत्ता लगाउनु पर्यो। के पत्ता लगाउनु पर्यो? ए र डी। त यो S6 बराबर, यो S6 बराबर हामी यहाँनिर यसको कति सूत्र लेख्छौँ? N by 2 आ 2a plus n minus 1 into यो कति? डी। क्लियर? S6 को ठाउँमा कति राखिदिने? 75। एन को ठाउँमा यो कति राख्ने? 6 बाई यो 2, 2a, पुनः एन को ठाउँमा यो कति राख्ने? 6 माइनस 1 इन्टु यो कति? डी। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 75, 2ले यसमा डिभाइड गर्नुहोस्, 2ले डिभाइड गर्नु, 2 तिहाई 6 कि 2 तिहाई 7 हुन्छ? 2 तिहाई 6 हुन्छ, 7 हुँदैन है। यहाँनिर 3 लेखिदिनुहोस् है। यो 2a plus 6 में से 1 घट गेल कतना? 61, 5 हुन्छ है। 5d लेख्नुहोस् है।
नत्र बिग्रिन्छ है। 3ले यसमा डिभाइड गरिदिनुहोस् है। यो 75 बाई कति गर्ने? यो 3 गर्ने। यो 2a plus यो कति? 5d। 3ले यसमा डिभाइड गरिदिनुहोस्। 3ले डिभाइड गरिदियो भने यो कति हुन्छन्? 25 तिया 75 हुन्छन् है। इक्वल टु 2a plus यो कति? 5d। यसलाई यसरी लेखिदिने, यो 2a plus 5d equal to 25। यसलाई समीकरण कतिमा दिने? 1मा दिनुहोस्। अब यहाँबाट नेक्स्ट स्टेप निकाल्नुहोस् त। फेरि S12 बराबर हेर्नुहोस् यहाँनिर कति दिएको छन्? 390 दिएको छन्। त S12 equal to यसको सूत्र श्रेणीको योगफल बराबर n by 2, 2a plus n minus 1 into यो कति? डी है। क्यालकुलेसन गर्नुहोस्। S12 बराबर यो कति दिएको छ? 390। यहाँनिर यो कति पुट गर्ने? 390। नम्बर अफ टर्म्स सेकेन्डवाला हेर्नु त, नम्बर अफ टर्म्स यो कति दिएको छ? 12। यहाँनिर यो कति राखिदिने? 12 बाई यो कति? 2। 2a plus Enco ठाउँमा यो 12 माइनस 1 इन्टु यो कति गरिदिने? डी गर्ने। 2ले यसमा डिभाइड गरिदिनुहोस्। 2ले डिभाइड गर्यो भने कति हुन्छ? 6 हुन्छन् है, 6। त्यसपछि यो 2a 6ले यसमा डिभाइड गर्नु, फेरि यो 6ले यो 390मा पनि डिभाइड गरिदिनु। यसले यो कति हुन्छन्? 11d हुन्छन् है। 6ले डिभाइड गर्ने है। 2a plus यो कति हुन्छन्? डी। यसलाई डिभाइड गरिदिनुहोस्, 35 हुन्छ है। यो 65 equal to 2a plus यो कति? 11d। यसलाई यसरी लेख्नुहोस्, यो 2a plus 11d equal to यो कति भयो? यसलाई समीकरण कति मानिदिनुहोस्? डी। यानि यो 6मा यो 300, यो 6ले यो 390मा डिभाइड गर्यो भने यो कति हुन्छन्? 65। अब यो समीकरण 1 र यो समीकरण 2लाई के गर्ने? सोल्भ गर्ने। समीकरण 1 र यो समीकरण 2लाई के गर्ने? सोल्भ गर्ने। त लेख्ने यहाँनिर यो समीकरण 1 र समीकरण 2बाट समीकरण यहाँनिर 1 छन्, यो 2a plus 5d equal to यो कति? 25। त्यसपछि यो 2a plus 11d equal to यो कति भयो? 65। सेम साइन छन्, सबैको साइनलाई के गर्ने? चेन्ज गरिदिने। यो प्लस छ भने के गर्ने? माइनस। यो प्लस छ भने माइनस, यो प्लस छ भने माइनस, यो दुइटै के हुन्छन्? अब यो प्लस काउन्ट हुँदैन, यसको कुन काउन्ट हुन्छन्? माइनस। माइनस 11बाट प्लस 5 घटाउनुहोस् है। माइनस 11बाट प्लस 5 घटाइदियो भने माइनस यो कति हुन्छन्? 6d हुन्छन्। अब माइनस 65बाट यो कति घटाउनुहोस्? 25 घटाइदिनुहोस्, यो कति हुन्छन्? यो कति हुन्छन्? माइनस यो कति हुन्छन्? 40। त यो दुइटै के हुन्छन्? क्यान्सल हुन्छन् है। यहाँबाट यो डी को मान निकालिदिनुहोस्। 40 बाई कति हुन्छन्? 6। यो 20 हुन्छन् र यो कति भइहाल्छन्? 3। यानि यो 20 बाई हामी कति लेख्न सक्छौँ? 3 लेख्न सकिन्छ। 20 बाई कति लेख्न सकिन्छन्? 3 लेख्न सकिन्छन्। डी को त मान निकालिसक्यो। अब मान कसको निकाल्ने? ए को। त यो ए को मान निकाल्नको लागि कि त समीकरण 1 कि त समीकरण 2 मा लगेर के गर्नुहोस्? यो डी को मान राखिदिनुहोस् है। डी को मान समीकरण 1 मा राख्दा है, समीकरण 1 छन् यो 2a plus 5d बराबर यो कति? 25 है। 2 इन्टु ए को ठाउँमा यो कति राखिदिनुहोस्? 20 बाई कति? 3। अब प्लस 5d equal to यो कति भयो? 25। अब यसलाई के गर्नुहोस्? एलसिएम लिइहाल्नुहोस्। यो त 20 यो 20 दुना कति हुन्छ? 40। 5 तिया यो कति? 15d। अब बाई यो कति? 3 इक्वल टु यो कति लेख्ने? 25। यो डी को ठाउँमा पुट गर्नु है। 5 इन्टु डी को ठाउँमा यो कति राखिदिने? 20 बाई कति? 3 इक्वल टु यो कति भयो? 25 भयो है। 2a plus 20 पञ्चे 100, अब बाई यो कति भयो? इक्वल टु यो कति? साइड चेन्ज गरिदिनुहोस् यसलाई। 2a equal to 25 minus यो 100 बाई यो कति भयो? 3। यसलाई के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस् एलसिएमले। 25 तिया अब माइनस यो कति भयो? 100। अब बाई यो कति आउँछन्? 3। 2a equal to घटाउनुहोस् यो कति हुन्छन्? माइनस 25 बाई यो कति?
कसको भ्यालु निकाल्नु छन्? 2 ले। त यो ए को भ्यालु निकाल्नु छन् त 2 ले यसमा के गर्ने? क्रस मल्टिप्लिकेसन के गर्ने? गुणन गरिदिने है। त यो a equal to minus 70 minus 25 2 into हामी यहाँनिर यो कति गरिदिन्छौँ? 3, 3 दुना 6। त ए बराबर यो कति भयो?
4.16।
माइनस 25 बाई यो कति आयो? 6 आयो। ए र डी को त मान निकालिसक्यो। अब हामी के को मान निकाल्छौँ? 20 पदहरूको योगफल निकाल्छौँ है। Now ए बराबर कति निकाल्यो? माइनस 25 बाई 6, डी बराबर कति निकालेको? 20 बाई 3। र नम्बर अफ टर्म्स बराबर यो कति दिएको छ? पहिला 20 पदहरूको योगफल, त नम्बर अफ टर्म्स एन बराबर यो कति लेख्ने? 20, यानि 20 पदहरूको योगफल यानि श्रेणीको योगफल S n equal to n by 2 2a plus n minus 1 into यो कति? डी। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। एन को ठाउँमा कति राखिदिने? 20, अब यो कति? 2, 2 इन्टु ए को ठाउँमा कति राखिदिनुहोस्? माइनस 25 बाई यो कति? 6 प्लस एन को ठाउँमा 20 माइनस 1 इन्टु डी को ठाउँमा कति राखिदिने? 20 बाई कति राखिदिनुहोस्? 3 राखिदिनुहोस्। यसलाई के गर्ने? क्यालकुलेसन गर्ने। यो 2 1 जा 2, 2 3 जा यो कति हुन्छन्? 6। आ दुले यसमा डिभाइड गरिदिने, दुले डिभाइड गऱ्यो भने यो कति हुन्छन्? 10। यो माइनस 25 बाई यो कति भयो? 3 प्लस घटाइदिनुहोस् यो है, यो कति हुन्छन्? 19 गुणा 20 बाई यो कति? 3। हेर्नु दुईटीको डिनोमिनेटर सेम छ, नोमिनेटरलाई के गर्ने? एड गरिदिने है। त यो 10 इन्टु यो माइनस 25 प्लस यो 19ले गुणन गर्नु, 19 दुना 38 है। 380बाट 25 घटाउनुहोस्, बाई यो कति भयो? 3 गुणन गरिदिने है। 355मा 10ले गुणन गरिदियो भने यो कति हुन्छन्? 3550, अब यो कति? 3। Therefore SN equal to यसको एन्सर यही भयो है। क्वेसन नम्बर यो 10 को ख है। समानान्तरीय श्रेणीको पहिलो 7 पदको योगफल, 7 पद भनेको छ है। त नम्बर अफ टर्म्स बराबर यो कति हुन्छन्? 7। र यो एस 7 बराबर यो कति दिएको छन्? 21 दिएको छ। त्यसपछि पहिलो 12 पदको योगफल, नम्बर अफ टर्म्स बराबर यो सेकेन्ड टर्ममा यो 12 र यो 12 पदको योगफल यहाँनिर दिएको छन् 100, यो कति? 26 दिएको भए उक्त श्रेणी पत्ता लगाउनु छन्। के पत्ता लगाउनु छन्? श्रेणी। त अघिकै जस्तै S 7 equal to N by हामी कति लेख्छौँ? 2। नम्बर अफ टर्म्स यसमा कतिवटा दिएको छन्? 7वटा दिएको छन्। नम्बर अफ टर्म्स यो कतिवटा दिएको छन्? 7वटा। त 7 को मतलब यहाँनिर ए प्लस 6D लेखे पनि हुन्छ है। कति लेखिदिने? 60। यहाँनिर नम्बर अफ टर्म्स कति दिएको छन्? 7 दिएको छन्। त ए प्लस यो कति हुन्छ? 60। 2a plus n minus 1 into यो कति? डी। यही यसैले अब क्यालकुलेसन गरिदिनुहोस्, बढी गाह्रो छ भने यो 7 बाई यो कति हुन्छ? 2। 2a plus Enco मान यो कति? 7 माइनस 1 इन्टु डीको ठाउँमा यो कति? छैन मान, यसलाई जस्ता त्यस्तै राखिदिनुहोस्। 7 बाई यो कति भयो? 2। 2a plus 6 यो कति आयो? डी। यहाँबाट 2 कमन झिकिदिनुहोस्। 2 इन्टु 2 कमन झिकिदियो भने ए प्लस यो कति भयो? 3d। यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन्। यो त 7 ए प्लस यो कति भयो? 3d। 7 यसमा मल्टिप्लाई गरिदिनुहोस्। 7 ए प्लस 7 3 यो कति भयो? 21। जहाँ यस एन बराबर यो कति राखिदिने? 21 राखिदिनुहोस्। कति राखिदिने यहाँनिर? 21 राखिदिनुहोस् है। 7 यहाँबाट झिकिदिनुहोस्, फेरि 7 यसमा डिभाइड गरिदिने। ए प्लस यो कति भयो? 3d। Therefore A plus 3d बराबर यो कति भयो? 7 3। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। फेरि यहाँनिर कति दिएको छन्? एन 12 को मतलब यस 12 यसलाई लेखिदिए पनि हुन्छ, होइन भने त्यतिकै लेखिदिने। त यस 12 बराबर एन बाई 2 2a plus n minus 1 into यो कति हुन्छ? डी हुन्छ है। एस 12 बराबर भ्यालु यसको कति हो? 126। एनको ठाउँमा यो 12 बाई 2 यो 2 राख्नुहोस्, ए को मान छैन जस्ता त्यस्तै छाडिदिनुहोस्। एनको ठाउँमा फेरि यहाँनिर कति राखिदिने? 12 माइनस 1 र यो डी जस्ताको त्यस्तै राखिदिनुहोस् है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 126 दुईले भाग गरिदिने, यो कति हुन्छन्? 6 हुन्छन्। त 2a plus यो कति हुन्छन्? 11d। 6ले यसमा डिभाइड गरिदिनुहोस् है। 126 बाई यो कति हुन्छ? 6। बाँकी यो 2a plus यो कति? 11d। 6ले डिभाइड गरिदियो भने यसलाई यसरी लेखिदिने 2a plus 11d equal to यो कति हुन्छ? 6 दुना 12, 6 एकाइ 6, यो कति भयो? 21 भयो। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। अब यो समीकरण 1 र 2लाई सोल्भ गरेर ए र डी को मान यहाँबाट के गर्ने? पत्ता लगाउने। लेख्ने समीकरण 1 र यो समीकरण कतिबाट? 2बाट। समीकरण 1 हो ए प्लस यो कति? 3d। यहाँनिर हेर्नु त ए प्लस 3d बराबर यो 3 दिएको छन्, यहाँ 2a plus 11d बराबर यो कति? 21। दुई मध्ये कुनै इक्वल छ? छैन। यसमा कतिले गुणन गरिदिनुहोस्? दुईले गुणन गरिदिनुहोस्। कतिले गुणन गरिदिने? दुईले। त दुईले गुणन गरिदियो भने यो कति हुन्छन्? 2a। 3 दुना 6, 3 तिहाई 9। त्यसपछि यो सेकेन्ड जस्ता त्यस्तै लेख्नुहोस्, 2a plus 11d equal to यो कति भयो? 21 प्लस छ भने यहाँनिर के गर्ने? यो पनि माइनस, यो पनि माइनस, यो दुवै के हुन्छन्? क्यान्सल हुन्छ। माइनस 11बाट 6 घटाइदिनुहोस्, माइनस यो कति हुन्छन्? 21बाट 9 घटाउनुहोस्, माइनस यो कति आयो? 12 आयो। यो माइनस माइनस के हुन्छन्? यानि डी बराबर यो 12 बाई यो कति आयो? 5 आयो। डी बराबर यो कति निकाले? 12 बाई यो कति? 5 आयो है। डी को मान के गर्ने? फेरि समीकरण 1 अथवा 2 मा राखिदिने। यहाँनिर हामी 2ले 2 8 3 2 या 6, यो कति हुन्छ? यो पनि कति हुन्छ? 6 हुन्छन् है। यो 6 हुन्छ। अलि यसलाई क्यालकुलेसन गर्नुहोस् है, 15 हुन्छन् है। यो 15 हुन्छन्, यो माइनस क्यान्सल हुन्छन्। यानि यो डी बराबर यो कति आयो? 3। डी को मान समीकरण कतिमा राख्दा? 1मा राख्दा है। समीकरण 1 छन्, ए प्लस 3d बराबर यो कति? 3। सबै मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस् है। यानि डी को मान ल्याएर राख्ने। ए प्लस डी को ठाउँमा यो 3, 3 3 जाई यो कति भयो? 9 इक्वल टु यो कति? 3। त ए इक्वल टु 3 माइनस यो कति? 9 भयो। घटाइदिनुहोस्, ए बराबर यो माइनस यो कति आयो? 6। अब यहाँबाट के निकाल्नु छ? यसको श्रेणी निकाल्नु छ। यहाँनिर नाउँ लेख्नु होला है। अब त T1 बराबर त ए हुन्छन्, त ए को मान हामी यहाँनिर यो कति निकालेको? -6। T2 बराबर यो कति हुन्छन्? ए प्लस डी, त ए को मान त यो -6। कमन डिफरेन्स हेर्नु त डी बराबर यो कति निकालेको? यहाँनिर यो कति राखिदिने? 3 घटाइदिनुहोस्, यो माइनस कति हुन्छन्? 3। त्यसै गरी यो T3 बराबर यो कति हुन्छन्? ए प्लस यो कति? 2d। त ए को मान त यो -6 भयो, प्लस 2 इन्टु डी को ठाउँमा कति राखिदिनुहोस्? 3। त यो 3 दुना 6, 6बाट 6 गयो, यो कति? 0। त्यसै गरी यो T4 निकालिदिनुहोस्, ए प्लस यो कति हुन्छन्? 3d। त माइनस यो 6 प्लस 2 इन्टु यो कति? 3 इन्टु यो कति भयो? 3। त 3 तिहाई 9, 9बाट 6 घटाइदिनुहोस्, यो कति हुन्छन्? 3। यसै गरी यो डट डट गरिदिनुहोस् न। हेन्स अत यसको यो श्रेणी हाम्रो कुन भयो? -6 प्लस -3 त्यसपछि प्लस 0 plus 3 plus dot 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 dot, यसको यही एन्सर हो है। क्वेसन नम्बर 11 को क है। नेपाली ढाका उद्योगमा कार्यरत एकजना कमदारले पहिलो वर्षमा 1000 टोपी बनाए। पहिलो वर्षमा कति हजार टोपी बनाए? 1000। प्रत्येक वर्ष उनले 100वटाका दरले टोपीको सङ्ख्या बढाउँदै गए। पहिलो वर्षमा पनि 100वटा, दोस्रो वर्षमा पनि 100वटा, तेस्रो वर्षमा पनि 100, यानि यसको कमन डिफरेन्स कति हुने भयो? 100 हुने भयो। र 10 वर्षपछि यानि एन बराबर यो कति भयो? 10। 10 वर्षपछि उनले टोपीको सङ्ख्या 15,000 पुर्याउन सक्लान् त गणना गरी लेख्नुहोस्। यानि 10 वर्षपछि त्यसले 15,000 टोपीको सङ्ख्या पुर्याउन सक्छ कि सक्दैन गणना गर्नुहोस्, यानि क्यालकुलेसन गर्नु छन्। यहाँनिर हेर्नु त, पहिलो वर्षमा ए बराबर उसले कतिवटा? 1000। त्यसपछि प्रत्येक वर्ष यानि कमन डिफरेन्स त पहिलो वर्षको मतलब यो फर्स्ट टर्म ए बराबर 1000 हुन्छन्। कमन डिफरेन्स डी बराबर यो कतिको दरले? 100को दरले। कति वर्षमा? 10 वर्षमा। त 10 वर्षको मतलब एसएन, यानि 10 वर्षमा उसले 15,000 टोपी बनाउन सक्छ कि सक्दैन? त एसएन इक्वल टु यो कति हुन्छ? N by 2 2 A plus N minus 1 into यो कति? डी। एनको ठाउँमा यो कति राख्ने? 10 बाई यो कति? 2 2 इन्टु ए को ठाउँमा यो कति राख्ने? 1000 राख्ने, प्लस एनको ठाउँमा फेरि कति राख्नुहोस्? 10 माइनस 1, डी को ठाउँमा यो कति? 100। अब यसलाई के गर्ने? क्यालकुलेसन गर्ने। 2ले यसमा डिभाइड गरिदिनुहोस्, 5 हुन्छन्। 2ले मल्टिप्लाई गरिदियो भने 2000, 10बाट 1 घटाइदिनुहोस् 9, I into यो कति? 100, 5, 2000 प्लस यो एड गरिदियो भने यो कति हुन्छन्? गुणन गरिदिने है, 100मा 9ले गुणन गरिदियो भने यो 900 हुन्छन्। दुईटैलाई एड गरिदिनुहोस्, यो कति हुन्छन्? 2900। 2900मा कतिले गुणन गरिदिने? 5ले गुणन गरिदिनुहोस्,
14,500।
कति आयो? यानि 10 वर्षमा उसले कतिवटा टोपी बनाइराखेका छन्? 14,500। 15,000 पुग्यो? पुग्दैन। त्यहाँनिर लेखिदिने अत 10 वर्षमा 15,000 टोपी बनाउन सक्दैन। जब यो 15,000 टोपी बनाउन सक्दैन भने कति हजारले कमी छन्? त 15,000बाट यो के गर्ने? 14,500 के गर्ने? घटाइदिने। यानि कति सयले कमी छन्? यानि 500ले के छन्? यो कमी छन्। यसको एन्सर यही हो। ठिक छ। यो 11 को ख है। एकजना कर्मचारीको मासिक तलब रु 60,000 कमाउने गरी नोकरीमा लागे। यानि एकजना कर्मचारी छन्, उसले कति हजार कमाउँछन् एक महिनामा? यानि यो सुरुको तलब कति हुने भयो? 60,000। यानि एक महिनाको पहिलो मन्थको सेलेरी कति हजार हो? 60,000 हो। प्रत्येक वर्ष उनको तलबमा समान रु 24,000 का दरले बढोत्तरी पाउँछन्। यानि एक वर्षमा त्यसको तलब कति बढ्छन्? 24,000। यानि यसको कमन डिफरेन्स बुझ्ने कति हजार हो यो? 24,000 हो। उसले जम्मा आम्दानी 1 करोड पुर्याउन चाहन्छन्। त जम्मा आम्दानीको मतलब के बुझ्ने? श्रेणीको योगफल बुझ्ने। त एस एन इक्वल टु 1 करोड एकाइ दाई सैकडा हजार 10,000 लाख 10 लाख करोड, कति करोड हो? 1 करोड है। त्यसका लागि उसले कति वर्षसम्म नोकरी गर्नु पर्ला गणना गरी कारणसहित उल्लेख गर्नुहोस्, जसमा ब्याज समावेश गरिने छैन। यानि कति वर्षसम्म, number of terms N equal to यो कति? वाट. त एसएन को यो सूत्र यहाँनिर के गर्नुहोस्? प्रयोग गर्नुहोस्। एन बाई कति? 2, 2 A plus N minus 1 into यो कति? डी। एसएन इक्वल टु कति राखिदिने? 1 करोड राखिदिनुहोस्। इक्वल टु एनको त मान छैन, जस्ता त्यस्तै राखिदिनुहोस्। ए को ठाउँमा कति राखिदिने? 60,000 प्लस एनको मान छैन छाडिदिनुहोस्। डी को ठाउँमा कति राखिदिनुहोस्? 24,000 है। टुले यसमा क्रस मल्टिप्लिकेसन के गर्ने? गुणन गरिदिने। इन्टु 2 गुणन गर्दा 60,000मा 2ले गुणन गरिदियो भने यो कति हुन्छ? 1,20,000 प्लस 24,000ले यसमा गुणन गर्नुहोस्। 24,000 एन माइनस यो कति हुन्छ? 1,20,000बाट 24,000 घटाइदिने,
96
96,000 प्लस 24,000 यो कति भयो? यहाँबाट 24,000 कमन झिक्दिने, कति हजार कमन झिक्दिने? 24। त 24 चौका 96, 4, 24,000 त बाहिर छैन, यहाँनिर यो कति लेख्ने? 24,000ले यसमा डिभाइड गरिदिने। भाइ यो कति हुन्छन्? 24,000। यहाँनिर बाँकी एन, अब 4 प्लस यो कति? एन तिनवटा जिरो के गर्नुहोस्? काटिदिनुहोस्। 24ले यसमा डिभाइड गरिदिनुहोस्,
833 833।
बाई कति भयो? 24। एनले यसमा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। यो फोर एन त्यसपछि यो कति? एन स्क्वायर। क्रस मल्टिप्लिकेसन गुणन गरिदिने त 24, यो फोर एन इन्टु यो के भयो? एन स्क्वायर। यो 20,000 इजकल टु 24ले यसमा गुणन गर्नुहोस्। 24 चौका यो कति हुन्छन्? 96 प्लस यो कति भयो? 24 एन स्क्वायर है। यसलाई यसरी लेखिदिने 24 n square plus 96 n। यसलाई साइड चेन्ज गर्नु, प्लस छ भने यो के हुन्छ? इजकल टु यो कति भयो? 0 भयो। अब यहाँबाट के गर्नु होला? एनको मान जुन हुन्छ नि 29 पोइन्ट यो कति आउँछन्? 56 इयर आउँछन् है। यानि 29.56, यानि 29.56 वर्षमा उसले जम्मा कति करोड रुपियाँ कमाउन सक्छन्? 1 करोड। Do your self, आफै गर्नुहोस् है। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है।